प्रिय दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. यहाँहरूको साथमा छु म अनुप राई। एनआरसीलाई लिएर पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले लिएको अडानलाई सहयोग गर्दै पहाडका लेप्चाहरूले आज कालेबुङमा विराट र्याली निकालेका छन्। कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, मिरिक तथा पहाडका विभिन्न ठाउँहरूबाट लेप्चा सङ्गठनहरूको अगुवाईमा आएका विशाल सङ्ख्यामा लेप्चाहरूले आज एनआरसीको अप्रत्यक्ष विरोध जनाउँदै आफ्ना जातीय मागहरूको दाबीमा पनि गगनभेदी नारा लगाएका छन्। हाम्रो कालेबुङ संवाददाता रतन गुरुङसँग यस विषयमा टेलिफोनिक वार्तालाप गरेका छौँ।
जुन उनीहरूको जुन प्रकारको यो विशेष गरी बोर्डलाई स्ट्याटुटरी बोर्डको दर्जा दिनुपर्ने जुन माग लिएर उनीहरू कलकत्ता गएको थियो, त्यो कलकत्ता गएपछि यता उहाँहरू फर्केर आएर चाहिँ एउटा कार्यक्रम बनाएको थियो। अचानक यो कार्यक्रम बनाएको थियो, विशेष गरी एनआरसीलाई लिएर पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन स्ट्यान्ड उहाँले अब अहिलेसम्म मेन्टेन गर्दै आउनु भएको छ है, जुन स्ट्यान्ड जुन अडान उहाँले माने अख्तियार गर्नुभएको छ, ती अख्तियारलाई मुख्यमन्त्रीको अडानलाई सपोर्ट गर्दै अघि सपोर्ट गर्दै उहाँहरूले त्यो मुख्यमन्त्रीको अडानको समर्थनमा आज कालेबुङमा यो विशाल एउटा एक किसिमले भनौँ यो बितेको धेरै समयदेखिको कालेबुङको सडकमा यतिको सङ्ख्यामा मानिसहरू देखिएको थिएन जुन आज आइतबार देखियो। अनि उहाँहरूको एउटा प्रमुख माग त्यो छ र अर्को माग चाहिँ छ तपाईँको लेप्चा बोर्डलाई जुन स्ट्याटुटरी जुन विधिसम्मत एउटा निकायको दर्जा दिनुपर्ने उहाँहरूको जुन अस्तिदेखिकै जुन माग थियो यो बोर्डलाई लिएर, त्यो मागलाई पनि उहाँहरूले पुनरावृत्ति अथवा दोहोऱ्याएका छन् भनेदेखिको अर्को कुरो चाहिँ के भनेदेखिको ब्रिटिसकालीन समयमा जब लेप्चाहरूलाई एउटा प्रभुत्व उहाँहरूको यहाँ विशेष गरी यहाँको वासभूमिको विषयलाई लिएर उहाँ ब्रिटिसहरूले एउटा दर्जा दिएको थियो भनेर चाहिँ उहाँहरूको दाबी छ र त्यो दाबीको बारेमा चाहिँ भारत सरकारले श्वेतपत्र व्हाइट पेपर जारी गर्नुपर्छ भन्ने यो तिनवटा प्रमुख मागहरू छ। अनि त्यसपछि उहाँहरूको अन्य मागहरू जति छ, विशेष गरी त्यो एमएलडिबीको स्टाफहरू छ 90 जना अघि, अनि तपाईँको एडिएसओ भन्छ विभिन्न विभागहरूमा लेप्चा तपाईँ के भने युवाहरू है, युवक युवतीहरूलाई चाहिँ माने एपोइन्टमेन्ट गरिएको छ, एडिएसओ को एउटा पदमा गरिएको छ। त्यस्तो सङ्ख्या उनीहरूको लगभग 46 जना जस्तो छ उनीहरूलाई पनि। अनि त्यहाँदेखि अर्को छ लेप्चा प्यारा टिचरहरू छ जो 52 जना छ, उनीहरूलाई रेगुलराइज गर्नुपर्ने, नियमित गर्नुपर्ने, स्थायी गर्नुपर्ने यो पनि उनीहरूको माग छ हगि। त्यसबाहेक लेप्चा भाषालाई मान्यता दिनुपर्ने हगि, संविधानको 8औं अनुसूचीमा मान्यता दिनुपर्ने त्यो पनि उनीहरूको माग छ। त्यसबाहेक अन्य पनि थुप्रै झिना मसिनामा मागहरू छन्, तर मूल मागहरू चाहिँ अहिले आएर जुन छ र्याली निकाल्नुको तात्पर्य चाहिँ एउटा चाहिँ एनआरसीलाई लिएर हो, मुख्यमन्त्रीलाई सपोर्ट गर्नु, अनि अन्य जति पनि अहिले मागहरू उनीहरूको छ त्यो अस्तिदेखिको नियमित माग छ, त्यो मागलाई नै उनीहरूले पुनरावृत्ति गर्ने अनि कन्सर्न उयसमा तपाईँको फोरममा चाहिँ तपाईँको उनीहरूको ध्यान आकर्षण गर्ने उद्देश्यले चाहिँ यो र्याली निकालिएको। र यसबाट हामी एउटा कुरो त के बुझ्छौँ भनेदेखिको अहिलेसम्ममा जुन यो एनआरसीलाई चाहिँ तपाईँको मुख्यमन्त्रीको स्ट्यान्डलाई जहाँसम्म उहाँहरूले समर्थन माने गर्ने बताएर जुन यो मुख्यमन्त्रीको समर्थनमा जुन र्याली निकालेको छ, यसले एउटा कुरो, एउटा मेरो अब्जर्भेसन हामी यो भन्न सक्छौँ कि कहीँ न कहीँ मुख्यमन्त्रीले अहिलेसम्ममा एनआरसीको विरोध नै गर्दै आइरहेको छ। त्यस कारणले गर्दा मुख्यमन्त्रीको स्ट्यान्डलाई सपोर्ट गर्नु भन्नुको मतलब हो कहीँ न कहीँ यो एनआरसीको विरोध गर्नु हो, अघि एउटा यो विरोध गर्नु हो, यो हामीले यहाँबाट बुझ्छौँ। यो पूर्व निर्धारित कार्यक्रम अनुसार यो आजको निम्ति नै यिनीहरूले माने उहाँले माने गरेको थियो। अब यसको बादमा यो कार्यक्रम अहिले पनि यो र्याली चलिरहेको छ। अहिले के अरे भारतीय समय अनुसार 12:12 गइरहेछ अपराह्नको अघि। अहिले पनि यो र्याली मेला ग्राउन्डमा आइपुगेको छैन अथवा आइपुग्नु आँटेको छ। तर मेला ग्राउन्डमा आइसकेपछि त्यहाँनिर एउटा सम्बोधनको कार्यक्रम छ। त्यहाँनिर दुईजना या तिनजना या त एकजना कतिजनाले उनीहरूले सम्बोधन गर्छन् अनि त्यही सम्बोधनमा नै उहाँहरूले आफ्नो भावी कार्यक्रमहरू बताउनेवाला छ। त्यो हामीलाई अहिले त्यसै बताइएको छ।
मुष्टमा बाँधेर यसबाट सुरक्षित रहन पनि हाम्रो उद्देश्य, हाम्रो माग रहेको र यसै कारण हामीले केन्द्र सरकारलाई मेमोरेन्डमद्वारा दिएर जनाइसकेका छौँ कि हाम्रो निम्ति बसिआएको आदिम जातिको निम्ति व्हाइट पेपर इस्यु गरियोस् भनेर निवेदन पनि हामीले टक्राइसकेका छौँ। यसरी अनेकौं प्रकारको परिस्थितिमा अनेकौं प्रकारको लाञ्छनाले भरिएको थिचिएको अवस्थालाई पनि निहालेर हेर्ने त्यो समय हाम्रो अघि आएको छ। र यो कुन समय भन्दा हामी लेप्चा जातिको निम्ति त्यो समय अनुकूल नरहे तापनि फेरि पनि हामी सधैँ अग्रसर र अघि बढिरहन हामीलाई बाध्यता तुल्याएको छ।
हवस् त दर्शक महानुभाव, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक विदित जानकारी लिएर हामी पुनः आउनेछौँ। हेर्दै गर्नुहोस् एसके लाइभ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।